स्वागत छ सम्पूर्ण भ्युअर्सहरूलाई। आज चाहिँ हामी यो मोतीको दानाको चाहिँ हामी यसरी टप अनि औँठी बनाउन चाहिँ सिक्छौँ है त। यसको लागि चाहिँ के के चाहिन्छ त? यसको लागि हामीलाई यो जाली, यो चाहिँ हाम्रो सानो साइजको भयो, अनि यो चाहिँ हाम्रो औँठी बनाउनको लागि यो साइजको चाहिँ बेस जाली चाहिँ हामीलाई चाहिन्छ है। यसलाई चाहिँ हामीले जाली भनेर नाम दिन सक्छौँ। अनि यो चाहिँ हाम्रो यसमा टप पनि बनाउन सक्छौँ। यो चाहिँ यसमा टप बनाउने हो। अनि यसमै हाम्रो सानो अब कति साइजको चाहिँ लाउन मन लाग्छ हामीले यसमा पनि टप बनाउन सक्छौँ है। कसैलाई चाहिँ एकदमै ठुलो लगाउन मन लाग्छ टप भने चाहिँ हामीले यो साइजमा चाहिँ बनाइदिने हो र सानो साइजको लागि चाहिँ हामीले यो साइजमा चाहिँ हामीले टप बनाउँछौँ है। अनि अरू भनेको यो भनेको चाहिँ हाम्रो टपको पछाडि लाग्छ है, टप किल भन्छ यसलाई चाहिँ, डन्ठा हो। यो चाहिँ यसरी हाम्रो पछाडि टपको पछाडि लाग्छ। अनि त्यसै गरी हाम्रो यो यसको लागि त पेच चाहिन्छ। पेच चाहिँ अहिले चाहिँ मसँग यही दुईटा आयो, यो साइजमा यो डिजाइनमा, अनि एउटा चाहिँ यो सिलिकन डिजाइनमा चाहिँ रहेको छ है। ल अब ढिला नगरी चाहिँ हामी सुरु गर्छौँ। हाम्रो चाहिँ रेडीमा चाहिँ यस्तो हुन्छ। यो चाहिँ यसमा चाहिँ हाम्रो अरू सानो मसिनो पोतीहरूको चाहिँ युज भएको छैन। यसमा चाहिँ मात्र मोतीको दानाहरू मात्रै युज गरेर हामीले यो टपहरू चाहिँ बनाउँछौँ। साथसाथै यसको लागि अब हामीलाई चाहिने भनेको चाहिँ धागो भयो। अनि यो पनि हाम्रो यो धागोको बारेमा पनि म हजुरहरूलाई बुझाइदिन्छु। यो चाहिँ हाम्रो यो चाहिँ इलास्टिकवाला हो, जुन 0.8 mm को यो 100 मिटर हुन्छ। र यो चाहिँ हाम्रो ब्रासलेट बनाउनको लागि चाहिँ यो चाहिँ यसो हाम्रो तन्किनेवाला हुन्छ है, तन्किनेवाला धागो हो भने यो चाहिँ हाम्रो टपहरू बनाउने, टप औँठीहरू बनाउने हो। यो चाहिँ तन्किँदैन, यो चाहिँ प्लास्टिकको धागो हो, नाइलनको धागो हो है। अब ढिला नगरी चाहिँ हामी टप बनाउन जाँदैछौँ। अब हामीले यसलाई चाहिँ यो सानो साइजको लिएको छौँ हामीले। अब यसरी यो कति लाइनको छ त? यो सुरुकोमा एउटा मात्रै छ हैन, अनि यो सेकेन्ड लाइनमा चाहिँ 6वटा चाहिँ हाम्रो पालहरू रहेको छ। अनि अर्कोमा चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 12 है, एउटा अनि 6वटा अनि 12वटा चाहिँ हाम्रो यसरी होलहरू दिएको छ है। अब हाम्रो यो सुरुमा चाहिँ यसरी छिराउने है, यो सुरुको यसरी बिचकोमा चाहिँ यसरी हामीले गर्ने है। अनि त्यसपछि यो हाम्रो सेकेन्ड लाइनको चाहिँ जुनसुकै होलमा पनि हामीले छिराउन सक्छौँ है। फर्स्टको चाहिँ हाम्रो बिचबाट नै छिराउने, अनि सेकेन्ड लाइनको चाहिँ यसरी यसो गर्ने, यसरी बिस्तारै गर्नुपर्छ, नत्र चाहिँ हाम्रो यसमा गाँठो बन्छ। यो मालाको काम गर्दाखेरि चाहिँ हामीले बिस्तारै नै गर्नुपर्ने हुन्छ, गाँठो बन्यो भने फेरि फिनिसिङ राम्रो आउँदैन। ल हामीले चाहिँ यो एकचोटि यसरी दुईचोटि चाहिँ हामीले गाँठो बाँधिदिन्छौँ, किनभने हामीले फेरि पछि पनि गाँठो बाँध्नुपर्ने हुन्छ। धेरै बाँध्यो भने फेरि अलिकति मोटो देखिएर चाहिँ राम्रो देखिन्न। ल यो चाहिँ कम्प्लिट भयो है। अब यसै गरी हाम्रो यो चाहिँ यो पार्ट छ नि, जुन चाहिँ हाम्रो यो उठेको पार्ट हुन्छ नि, यो चाहिँ हाम्रो यसमा चाहिँ मोतीको दानाहरू यसमा बस्छ। अनि यसमा भनेको चाहिँ यो भनेको पछाडिको भाग भयो है, यसरी उठेको, अनि यो भनेको चाहिँ पछाडिको भयो। ल अब यसै गरी हामीले यो सेकेन्ड लाइनबाट है, यो फर्स्ट लाइनको फर्स्टलाई चाहिँ छोड्ने, त्यसमा चाहिँ हामीले पछि मात्रै गर्छौँ। यो सेकेन्ड लाइनको जुन 6वटा होलहरू छ त्यसमा चाहिँ एउटामा चाहिँ यसरी हामीले सियो यसरी बाहिर निकाल्छौँ। यसरी बाहिर निकालिसकेपछि अब यो 6वटा होल छ, यो यसरी निकालिसकेपछि हाम्रो अब 6वटा होलमा चाहिँ हामीले 6वटै दाना चाहिँ राख्ने। 1 2 3 4 5 6। यो चाहिँ हाम्रो एकदमै सानो साइजको चाहिँ मोतीको दाना हो है। यो चाहिँ यसमा चाहिँ हाम्रो टपहरू बनाउँदा, औँठी बनाउँदा चाहिँ यही साइजको, अझ योभन्दा सानो साइजको चाहिँ प्रयोग हुन्छ। योभन्दा ठुलो साइजको चाहिँ हाम्रो टपहरू औँठी बनाउन चाहिँ हुँदैन। यसमा जुन यो नेक्लेस सेटमा रहेको छ यो चाहिँ योभन्दा ठुलो खालको, यो 2 mm को हो र यो 4 mm को हो। र यसरी हामीले 6वटा दाना लिइसकेपछि हामीले जहाँबाट चाहिँ सियो निकालेको थियौँ, जुन होलबाट सियो निकालेको थियौँ, फेरि यही 6वटा दाना राखिसकेर फेरि त्यहीँबाट चाहिँ हामीले तल लग्ने है। यसो गरेर तल लग्ने। हेर्नुहोस् त यो कस्तो भयो त, यो यसरी नै गयो है, यस्तो देखियो नि त यो है। अब त्यसपछि फेरि हामीले यसलाई चाहिँ अलि बिस्तारै मिलाएर है, यसलाई चाहिँ यस्तो गर्नुपर्छ हामीले, यस्तो गर्ने। अब त्यसपछि यो एउटा पनि नछोडिकन जुन होलबाट निकालेको थियो त्यहीसँगको अर्को है, त्यहीसँगको अर्को सँगै रहेको होलमा चाहिँ यसरी हामीले छिराउने, यसरी छिराउने अनि अलि टाइट गर्ने हामीले बिस्तारै अनि राख्नुपर्छ। अनि त्यसपछि हामीले यसमा केही गर्नु पर्दैन, यसरी छिराएर धागोको यता साइडबाट ल्याउने हो त्यो यो सियो चाहिँ। अनि फेरि यताबाट चाहिँ हामीले लक गरिदिने। यता साइड, यो यता बिचमा धागो छ है, यो यता साइडमा धागो छ, हामीले यो साइडबाट ल्यायौँ अनि फेरि त्यसकै उता साइडबाट त्यही होलमा चाहिँ हामीले यसरी तल राख्ने। यसो गर्दाखेरि चाहिँ हाम्रो धागो चाहिँ लक हुन्छ है। ल हेर्नुहोस् त, बिस्तारै गर्नुपर्छ यसमा धागोहरू यसो गर्ने। यसो गर्दाखेरि टाइट पनि भयो, लक पनि भयो। अब फेरि यसै गरी सेम यस्तै गरी अर्को त्यहीसँग रहेको चाहिँ अर्को होलमा चाहिँ हामीले यसरी छिराउने। अनि त्यसपछि पहिला भित्र साइडबाट चाहिँ अनि यसरी भित्र साइडमा लिएर आउने। अनि त्यसपछि फेरि त्यही साइडको त्यही होलमा चाहिँ हामीले बाहिर छिराउने, बाहिरबाट चाहिँ निकाल्ने है। अनि फेरि यही प्रोसेसमा चाहिँ हाम्रो अर्को साइडमा अर्को होलमा जाने, सँगसँगैको होलमा लग्दै जाने है यसरी। अनि यसरी बिचबाट चाहिँ यसरी हाम्रो भित्र आउँछ भने अनि बाहिरपट्टि चाहिँ यसरी गएर फेरि त्यहीँ लक गरिदिने। यसरी हाम्रो धागोमा लक गर्दै जाने हो, सरी धागोमा चाहिँ यसरी लक गर्दै जाने हो। यही अनुसार चाहिँ यो डिजाइन रेडी हुन्छ है। अनि फेरि अर्को होलमा चाहिँ यसरी जाने, भित्रबाट चाहिँ ल्याउने अनि बाहिर निकाल्दाखेरि चाहिँ धागो चाहिँ बिचमा हुन्छ, भित्र र बाहिर यसरी निकाल्दाखेरि चाहिँ लक हुन्छ, बिचको धागो लक भएर चाहिँ अनि सेपमा आउँछ है। यस्तो हुन्छ। ल हेर्नुहोस् त। अब फेरि अर्को होलमा पनि यसै गरेर यस्तो, यो चाहिँ यता साइडबाट ल्याउनु पर्यो अनि यता धागो छ, अनि हाम्रो फेरि त्यही साइडमा नै हाम्रो बाहिर निकाल्नको लागि चाहिँ यसरी यताबाट चाहिँ लक गर्ने है। ल यसो गरेर नै अब यो राउन्ड पनि कम्प्लिट गर्ने। अब यसो सेम यस्तै गर्ने हो, लक गर्दै जाने हो, यसमा अरू थप्नु पर्दैन, यसमा लक गर्दै मात्रै जाने हो। यो चाहिँ हाम्रो फर्स्ट स्टेपमा 6वटाको लागि है। ल हेर्नुहोस् त, यसरी हामीले निकाल्यौँ। अब फेरि बाहिर निकाल्नको लागि चाहिँ धागोलाई चाहिँ त्यो जुन हाम्रो मोती राखेको धागो छ त्यो चाहिँ बिचमा पारेर अनि अहिले निकालेको चाहिँ हाम्रो साइड साइडमा यसरी निकाल्ने हो।
बलियो बनाउनको लागि चाहिँ हामीले यो एक दुईचोटि चाहिँ लक गर्न सक्छौँ। ल, यतिको भयो है हाम्रो। यसमा चाहिँ यसरी सेपमा आउन थाल्यो है, यो सेपमा यसरी आयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो 6वटा भयो। अब हाम्रो सेकेन्ड स्टेपमा चाहिँ हाम्रो यो जुन 12वटा होल छ त्यसको चाहिँ यसरी सुरुमा यसरी निकाल्छौँ। अनि यसरी निकालिसकेपछि हामीले 12वटा चाहिँ मोतीको दानाहरू राख्छौँ है। 12वटा होल छ, त्यही भएर 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी नै। अनि हामीले जहाँबाट हामीले चाहिँ यो माथि निकालेको थियौँ सियो चाहिँ फेरि त्यहीँबाट हामीले सेम प्रोसेसमा तल लग्ने है, यसरी नै निकालिदिने। यसरी निकाल्दा यो पनि सेम यस्तै भयो, यस्तै हुन आयो होइन त। ल यस्तो भयो है, हेर्नुहोस् त यस्तो हुन्छ। अब यसलाई हामीले मिलाउनु पर्छ, ठ्याक्कै यसो गरेर हामीले मिलाउने है। ल हेर्नुहोस् त यसरी मिलाउने। अब मिलाउँदै जाँदाखेरि हाम्रो सेप पनि मिल्दै जान्छ है। अब सेम प्रोसेस हाम्रो अघि न जस्तै यत्तिको गरिसकेपछि हामीले यसरी सेप मिलाइसकेपछि अलि टाइट गर्ने, अनि फेरि जुन होलबाट निकालेको हो त्यही साइडको होलबाट चाहिँ हामीले माथि ल्याउने, माथि ल्याउने। यो माथि ल्याउँदाखेरि पनि यता बिचमा धागो छ नि है, यो धागोको चाहिँ हाम्रो भित्र साइडमा पहिला ल्याउने यसरी, अनि त्यसपछि बाहिर साइडमा यसरी लैजाने, अनि धागो लक हुन्छ हाम्रो। यस्तो गर्दाखेरि धागो पनि लक भयो। अब सेम यही प्रोसेसमा अर्को साइडको होलबाट पनि माथि निकाल्ने, अनि फेरि त्यही धागोको चाहिँ ठ्याक्कै अर्कोबाट चाहिँ यसरी हामीले त्यही होलबाट यसरी नै निकाल्ने, अनि लक हुन्छ हाम्रो। सेम प्रोसेस हो, धेरै गाह्रो छैन, एकदमै सजिलो छ। ल हेर्नुहोस् त, अनि फेरि अर्को पनि सेम त्यस्तै नै प्रोसेस हो, यसरी नै निकाल्ने, अनि साइड बाई साइड हामी यसरी हाल्दै जान्छौँ। हेर्नुहोस् त, आफूले मिलाउँदै गएपछि मात्रै यो सेपमा मिल्दै जान्छ। यदि हजुरहरू पनि यस्तै यस्तै चाहिँ मालाहरू बनाउन, विभिन्न डिजाइनको चाहिँ नेक्लेसहरू जुन चाहिँ पोतेबाट चाहिँ बनेको हुन्छ त्यस्तो डिजाइनहरू चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई होलसेलको लागि चाहिएमा, रिटेलको लागि, होलसेलको लागि दुवै उपलब्ध छ। हजुरहरूले आफूले कस्टमाइज गरेर पनि हामीलाई डिजाइन फोटो पठाएर पनि दिन सक्नुहुन्छ, त्यसै अनुसार हामीले बनाइदिन्छौँ। हेर्नुहोस् त, यो त ट्रायङ्गुलर हुँदैछ होइन। अब यसलाई हामीले सबै मिलाउँदै जाने हो। यो यसमा चाहिँ सेप मिल्दै आउँछ हाम्रो। सुरुमा चाहिँ अलिकति सेप देखिँदैन, त्यसपछि चाहिँ हाम्रो बिस्तारै गरिसकेपछि सेप देखिँदै जाने हो।
र मसँग पर्सनल्ली हजुरहरूले चाहिँ यसरी ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि हामीले त्यो ट्रेनिङ पनि दिन्छौँ। हाम्रो चाहिँ यो यस्तो हुन आयो है, यो चाहिँ यसरी ट्रायङ्गुलर सेपमा भयो। अब चाहिँ हाम्रो यता सकिसकेको छ भने चाहिँ हाम्रो यो बिचमा चाहिँ यसरी हामीले सुरुमा यस्तो गरेर चाहिँ यसरी बिचबाट ल्याउँछ है। हाम्रो सुरुमा बिचको चाहिँ हामीले छोडेको थियौँ नि, त्यसबाट चाहिँ हामीले एउटा मोतीको दानालाई लिन्छौँ अनि फेरि त्यसैबाट चाहिँ हाम्रो यसरी बिचकोबाट नै हामीले यसरी तलतिर निकाल्छौँ, यसरी निकाल्छौँ है। ल ल हेर्नुहोस् त, अब सेपमा आयो त, आयो नि हाम्रो। अब ठ्याक्कै सेपमा आयो, बिचमा पनि हामीले राख्नुपर्ने हुन्छ है। यसो गर्दाखेरि चाहिँ यो सेपमा आयो है। ल हेर्नुहोस् त कति राम्रो भयो। ल अब यसलाई के गर्ने त, अब हामीले यसलाई गाँठो बनाउँछौँ, यसरी गाँठो पार्छौँ, यसरी दुई तिनचोटि गाँठो पार्छौँ। अनि पछि चाहिँ हाम्रो यो गमले नै ढाक्ने भएको भएर धेरै चाहिँ गाँठो पार्नु पर्दैन। ल है त, अब यसरी अब चाहिँ हामीलाई ग्लु गनको आवश्यक पर्छ। हेर्नु त त्यत्तिकै सेपमा आयो है, यस्तै भयो नि, कति राम्रो देखिएको है। यो चाहिँ हाम्रो पोतेको चाहिँ हाम्रो मालाहरू टपहरू नलाउने दिदीबहिनी आमाहरूको लागि चाहिँ यो चाहिँ एकदमै सजिलो अनि लाउँदाखेरि पनि एकदमै राम्रो देखिने यो मोतीको माला। हजुरहरूलाई चाहिएमा चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अब हामीलाई के चाहियो त, गम चाहियो। ग्लु गन छ भने नभए गम मात्रै भए पनि पाइन्छ, बजारमा 5-10 रुपियाँमा एउटा आउँछ हैन, एउटा स्टिक आउँछ, ग्लु स्टिक। अनि यसमा चाहिँ हाम्रो गम राखेर यसरी चिप्काइदिने हो है। यसरी चिप्काइदिएपछि यो रेडी हुन्छ। अनि यसमा हामीले यसरी पेच राख्छौँ र यो रेडी भएर चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस् त कति राम्रो बनेको छ। ल हजुरहरूले पनि यो भिडियो मार्फत चाहिँ मोतीको चाहिँ टप बनाउन सिक्नुभयो भन्ने आशा गर्दछु। र हजुरहरूलाई यस्तै यस्तै भिडियो चाहिएमा चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। लाइक, सेयर, सब्सक्राइब गरी हजुरहरूले यो भिडियो मार्फत धेरै कुरा सिक्न सक्नुहुन्छ।